यो आकाशवाणी हो। समाचार सपन सुब्बाबाट सुन्नुहोस्। मुख्य समाचार। उपराष्ट्रपति अनि राज्यसभाका सभापति जगदीप धनखड़ले आज संसद भवन परिसरमा नवनिर्मित प्रेरणा स्थलको उद्घाटन गर्नुहुनेछ। केन्द्रीय विधि अनि न्याय मन्त्री अर्जुन राम मेघवालले तीनवटा नयाँ आपराधिक कानून मानिसहरूलाई त्वरित न्याय दिनका लागि बनाइएको भनी बताउनु भएको छ। संयुक्त अरब अमीरत अनि विश्वभरिका मुसलमानहरूले आज धार्मिक हर्षोल्लास साथ ईद अल अजहाको पवित्र त्योहारको शुरूआत गरिरहेका छन्। गंगा दशहराको अवसरमा आज उत्तर प्रदेशको प्रयागराज, वाराणसी, हरिद्वार, गढ़ मुक्तेश्वर सहित विभिन्न गंगा घाटहरूमा श्रद्धालुहरू धेरै संख्यामा आज बिहानदेखि नै स्नानको लागि पुगेका छन्। अनि मौसम विभागले देशको उत्तर पश्चिमी, मध्यवर्ती अनि पूर्वी भागहरूमा आजको लागि भीषण गर्मीको अरेन्ज अनि रेड अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। उपराष्ट्रपति अनि राज्यसभाका सभापति जगदीप धनखड़ले आज संसद भवन परिसरमा नवनिर्मित प्रेरणा स्थलको उद्घाटन गर्नुहुनेछ। यस अवसरमा लोकसभा अध्यक्ष ओम बिरला, राज्यसभाको उपसभापति हरिवंश नारायण सिंह अनि संसदीय कार्य मन्त्री किरेन रिजिजू पनि उपस्थित रहनेछन्। कार्यक्रमको लागि लोकसभा अनि राज्यसभाको सबै सदस्यहरूलाई पनि आमन्त्रित गरिएको छ। प्रेरणा स्थलको निर्माण संसद भवन परिसरमा महान नेताहरू अनि स्वतन्त्रता सेनानीहरूका प्रतिमाहरूमा एकै स्थानमा श्रद्धांजलि अर्पित गर्नका लागि गरिएको हो। यस अवसरमा लोकसभा अध्यक्ष ओम बिरलाले भन्नुभयो कि संसदले देशका सबै महान मानिसहरू, क्रान्तिकारीहरू, आध्यात्मवादीहरू अनि सांस्कृतिक नेताहरूका प्रतिमाहरूलाई प्रेरणा स्थलमा एकै स्थानमा राख्ने निर्णय लिएको छ। सरकारले आपराधिक न्यायिक प्रणाली प्रशासनमा भारतको प्रगतिशील पथ शीर्षकमाथि आज कलकत्तामा सम्मेलनको आयोजना गर्यो। केन्द्रीय विधि अनि न्याय मन्त्री अर्जुन राम मेघवालले सम्मेलनको उद्घाटन गर्नुभयो। उहाँले भन्नुभयो, तीन नयाँ आपराधिक कानून मानिसहरूलाई त्वरित न्याय दिलाउनको निम्ति बनाइएको हो। उहाँले भन्नुभयो, देशको स्थिति अनि समयअनुसार कानूनहरूमा परिवर्तनको आवश्यकता रहन्दछ। श्री अर्जुन मेघवालले भन्नुभयो, देशको कैयौं वर्गहरूबाट ब्रिटिशकालीन कानूनहरूमा परिवर्तनको माग गरिँदैथ्यो अनि मागलाई स्वीकार गर्दै यस कानूनहरूमा परिवर्तन गरिएको छ। तीन नयाँ कानून भारतीय न्याय संहिता 2023, भारतीय नागरिक सुरक्षा संहिता 2023 अनि भारतीय साक्ष्य अधिनियम 2023 आगामी महिना अर्थात जुलाई 1 तारीखदेखि लागू हुनेछ। यसबाट मानिसहरूलाई समयमा शीघ्र अनि त्रुटिमुक्त न्याय प्राप्त हुनेछ।
इंडियन पीनल कोड और क्रिमिनल प्रोसीजर कोड और इंडियन एविडेंस एक्ट, ये तीनों चेंजेस हो रहे हैं। पूरा कंसल्टेशन प्रोसेस लेकर के, लॉ कमीशन ऑफ इंडिया की रिपोर्ट्स को ध्यान में रखते हुए और पूरे कंसल्टेशन प्रोसेस के साथ इनको चेंजेस किए हैं। ये 1 जुलाई से लागू होंगे। भारतीय न्याय संहिता, भारतीय नागरिक सुरक्षा संहिता और भारतीय साक्ष्य अधिनियम।
उल्लेखनीय छ, गत वर्षको दिसम्बर महिनामा राष्ट्रपतिले यी कानूनहरूलाई स्वीकृति दिनुभएको थियो। विधि अनि न्याय मन्त्रालयले बताएको छ कि विगत 2 महिनामा कानूनी मामिला विभागले यस नयाँ कानूनहरूको बारेमा विशेष रूपले हितधारकहरू, कानून विशेषज्ञहरू, कानून प्रवर्तन एजेन्सीहरू, शिक्षाविदहरू, नागरिकहरू अनि विद्यार्थीहरू बीच जागरूक गराउनको निम्ति नयाँ दिल्ली अनि गुवाहाटीमा दुईवटा विराट सम्मेलन आयोजित गरेको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी मंगलबार 18 जूनमा वाराणसीबाट पीएम किसान सम्मान निधि योजना अन्तर्गत 9 करोड़ 3 लाख कृषकहरूको खातामा लगभग 20,000 करोड़ रूपियाँ अन्तरित गर्नुहुनेछ। ग्रामीण विकास, कृषि अनि किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले यस कार्यक्रममा सामेल हुनको लागि सबै मुख्यमन्त्रीहरूलाई पत्र लेखिसक्नु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह अनि गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेलले गुजरातको भुजमा निर्माण गरिएको स्मृतिवन भूकम्प स्मृति संग्रहालयको चयन युनेस्को प्रिक्स वर्साई संग्रहालयको लागि गरिएकोमा प्रसन्नता व्यक्त गरेका छन्। प्रधानमन्त्रीले सोशल मीडियामा एक पोस्टमा भन्नुभएको छ कि स्मृति वन वर्ष 2001मा आएको विनाशकारी भुइँचालोमा आफ्नो प्राण गुमाउनेहरूको श्रद्धांजलिको स्वरूप हो। गृहमन्त्री अमित शाहले भन्नुभयो कि स्मृति वनलाई चयन गरिएकोले भुजको भुइँचालोतर्फ सम्पूर्ण विश्वको ध्यान आकर्षित हुनेछ।
भारतीय वायु सेनाको एक टुकडीले अमेरिकाको अलास्कामा आयोजित रेड फ्ल्याग 2024 अभ्यासमा भाग लिए। यस अभ्यासको यो दोस्रो संस्करण हो। यो एउटा उन्नत हवाई युद्ध प्रशिक्षण अभ्यास हो जसलाई अमेरिकी वायु सेनाद्वारा वर्षमा 4 पटक आयोजित गरिन्छ। यस अभ्यासमा भारतीय वायु सेना साथै सिंगापुर गणराज्य वायु सेना, ब्रिटेनको रोयल वायु सेना, रोयल नीदरल्याण्ड वायु सेना, जर्मन लुफ्ट वेफे अनि अमेरिकी वायु सेनाको भागीदारी रह्यो। यसमा भारतीय वायु सेना दलको राफेल विमान अनि वायु सैनिक, अभियन्ता, नियन्त्रक अनि विशेषज्ञहरूले पनि भाग लिए।
इस अभ्यास में भारतीय वायुसेना के साथ साथ सिंगापुर गणराज्य वायुसेना, ब्रिटेन की रॉयल वायुसेना, रॉयल नीदरलैंड वायुसेना, जर्मन ल्यूटवाफे और अमेरिका वायुसेना की भागीदारी रही। इसमें भारतीय वायुसेना के राफेल विमान और वायुसैनिकों, टेक्नीशियनों, इंजीनियरों, नियंत्रकों और विशेषज्ञों ने भाग लिया। ये पहला अवसर था जब भारतीय वायुसेना के राफेल विमान ने इसमें भाग लिया है। इस युद्ध प्रशिक्षण अभ्यास को 4 जून से 14 जून तक आयोजित किया गया। रईसुद्दीन की रिपोर्ट के साथ समाचार कक्ष से शक्ति प्रताप सिंह। इस अभ्यास में भारतीय वायुसेना के साथ साथ
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। संयुक्त अरब अमिरात अनि विश्वभरिका मुसलमानहरूले आज धार्मिक हर्षोल्लासका साथ ईद अल अजाको पवित्र त्योहारको शुरूआत गरिरहेका छन्। ईद अल अजालाई बलिदानको पर्व पनि भनिन्छ। प्रत्येक वर्ष मनाइने दुईवटा प्रमुख इस्लामी त्योहारहरूमा ईद अल अजहा एक हो। यस त्योहारले पैगम्बर इब्राहिमको आस्थाको अन्तिम परीक्षाको स्मरण गराउँदछ, जसले ईश्वरको आज्ञाकारिताको रूपमा आफ्नो छोरा इस्माइलको बलि दिने इच्छा प्रदर्शित गर्नुभएको थियो। गंगा दशहराको अवसरमा आज उत्तर प्रदेशमा प्रयागराज, वाराणसी, हरिद्वार, गढ़ मुक्तेश्वर सहित विभिन्न गंगा घाटहरूमा श्रद्धालुहरूको धेरै भीड़ देखियो। धेरै संख्यामा मानिसहरू आज बिहानै स्नानका लागि घाटहरूमा पुगेका थिए। यस अवसरमा श्रद्धालुहरूले गंगामा आस्थाको डुब्की लगाए। गंगा दशहरालाई ध्यानमा राख्दै उत्तर प्रदेशमा विशेष प्रबन्ध गरिएको छ। पुलिस महानिदेशक प्रशान्त कुमारले गंगा दशहरामा स्नानको अवधि सुरक्षाको कड़ा प्रबन्धन गरिने निर्देश दिनुभएको छ। प्रत्येक वर्ष ज्येष्ठ शुक्ल दशमी तिथिमा गंगा दशहराको त्योहार मनाइन्छ। मान्यता अनुसार आफ्नो पुर्खाहरूको उद्धारको लागि भागीरथले यसै दिन गंगालाई धरतीमा लिएर आउनु भएको थियो।
गंगा दशहरा के मद्देनजर सुरक्षा व्यवस्था बढ़ा दी गई है और पुलिस नदी के तटों और घाटों पर खास निगरानी रख रही है। घाटों पर विशेष पुलिस बल और गोताखोरों की तैनाती की गई है। अमरोहा, मेरठ, कानपुर, फर्रुखाबाद, प्रयागराज, गाजीपुर और बलिया जैसे प्रमुख शहरों में गंगा नदी के घाटों पर सुबह से ही हजारों श्रद्धालु उमड़ने लगे हैं। वाराणसी में देश भर से स्नान करने पहुंच रहे श्रद्धालुओं के लिए सभी 84 घाटों पर खास इंतजाम किए गए हैं। गंगा दशहरा को गंगावतरण भी कहा जाता है, क्योंकि ऐसी मान्यता है कि इसी शुभ दिन पृथ्वी पर गंगा जी का पवित्र अवतरण हुआ था।
लद्दाखमा लोकप्रिय हेमिस त्योचु महोत्सव आजदेखि शुरू भइरहेको छ। यो पर्व गुरू पद्मसम्भवको जयन्तीमा आयोजित गरिन्छ। यस अवसरमा प्रार्थना गरिन्छ, मास्क डान्स गरिन्छ अनि भित्तिचित्र थानका प्रदर्शित गरिन्छ। यो महोत्सव हेर्न ठूलो संख्यामा देश विदेशदेखि मानिसहरू लद्दाख पुग्दछन्। लद्दाखको कारगिलमा कारगिल विजय दिवसको 25औं वर्षगाँठको अवसरमा भारतीय सेनाले विद्यार्थीहरूका लागि एक मिनी म्याराथन दौड़को आयोजन गरे। बिहान 6 बजेदेखि 11 बजेसम्म आयोजित गरिएको यस दौड़मा 15 देखि 18 वर्षका 316 भन्दा अधिक युवा युवतीहरूले भाग लिए। 5 किलोमिटर लामो यो दौड़ ख्री सुल्तान च्यू स्पोर्ट्स स्टेडियमदेखि शुरू भएर खुम्बाथाङ रोडमा समाप्त भयो। यस अवसरमा 121 इन्फेन्ट्री ब्रिगेडका कमाण्डर ब्रिगेडियर प्रतीत पराशर मुख्य अतिथिको रूपमा उपस्थित थिए, जबकि कारगिलका उपायुक्त श्रीकान्त सुसे सम्मानित अतिथिको रूपमा उपस्थित थिए। मौसम विभागले देशको उत्तर पश्चिमी, मध्यवर्ती अनि पूर्वी भागहरूमा आजको लागि भीषण गर्मीको अरेन्ज अनि रेड अलर्ट जारी गरेको छ। आगामी 2 दिनसम्म उत्तर प्रदेश, पंजाब, हरियाणा, चण्डीगढ़, दिल्ली, बिहार अनि झारखण्डका केही भागहरूमा तातो हावा अनि अत्याधिक गर्मीको प्रकोप बनिरहनेछ। हिमाचल प्रदेश, राजस्थान, मध्य प्रदेश, छत्तीसगढ़ अनि उत्तराखण्डमा पनि 18 जूनसम्म यस्तै स्थिति बनिरहने मौसम विभागले बताएको छ।
उत्तर प्रदेश, पंजाब, हरियाणा, चंडीगढ़, दिल्ली, बिहार और झारखंड के कुछ हिस्सों में अगले 2 दिन तक लू चलने और भीषण गर्मी का प्रकोप बना रहेगा। हिमाचल प्रदेश, राजस्थान, मध्य प्रदेश, छत्तीसगढ़ और उत्तराखंड में भी 18 जून तक ऐसी ही स्थिति बनी रहेगी। देश के पूर्वोत्तर हिस्से और पश्चिम बंगाल में अगले 6 दिन तक तेज वर्षा का अनुमान है। अगले 4 दिन तक गोवा और महाराष्ट्र में बिजली और तेज हवा के साथ हल्की वर्षा हो सकती है।
अब अन्त्यमा मुख्य समाचार फेरि एकचोटि सुन्नुहोस्। उपराष्ट्रपति अनि राज्यसभाका सभापति जगदीप धनखड़ले आज संसद भवन परिसरमा नवनिर्मित प्रेरणा स्थलको उद्घाटन गर्नुहुनेछ। केन्द्रीय विधि अनि न्याय मन्त्री अर्जुन राम मेघवालले तीनवटा नयाँ आपराधिक कानून मानिसहरूलाई त्वरित न्याय दिनका लागि बनाइएको भनी बताउनु भएको छ। अनि मौसम विभागले देशको उत्तर पश्चिमी, मध्यवर्ती अनि पूर्वी भागहरूमा आजको लागि भीषण गर्मीको अरेन्ज अनि रेड अलर्ट जारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।